माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रममा पनि हामी नपरौँ। फेरि म अन्तिममा यो कुरा पनि जोड्न चाहन्छु, हामीले सबै सच्चा कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्नु छ जो माओवादीभन्दा बाहिर पनि छन्। बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने भ्रम पनि हामीले राख्न हुँदैन। माओवादीभन्दा बाहिर पनि यो देशको राष्ट्रिय स्वाधीनताको माया गर्ने र राष्ट्रिय स्वाधीनताको सुदृढ गर्नको निम्ति लड्न पर्छ भन्ने मान्छेहरू छन्। मार्क्सवादलाई नै अवलम्बन गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ भन्ने हजारौँ हामीभन्दा बाहिर, माओवादीभन्दा बाहिर पनि छन्। मैले अस्ति भर्खरै चाहिँ प्रतिनिधि सभाको चाहिँ रोस्टमबाट भनेको थिएँ, एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन, निरङ्कुशता जाने खतरा पैदा भयो, हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौँ कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। मैले 3 वर्षको अनुभव जे गरेँ, त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई, नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईँहरूलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ।